कसैलाई खातमाथि खात, कसैको पुरपुरमा हात, कसैलाई जहीँ तहीँ, कसैलाई कहीँ न कहीँ। नेपालको अर्थतन्त्र र पैसाको अवस्था यस्तै छ। यहाँ साना र मझौला व्यवसायीले केही गर्छु भन्दा ऋण पाउने मुस्किल छ, पाइहाले पनि ब्याजले किलकिलो समातेको छ। तर घरानिया व्यापारी र मारवाडीहरूले भने करोड होइन, अर्ब होइन, खर्ब रुपियाँ कब्जा गरेका छन्। त्यो पनि एउटै समूहले। बिचौलियाको साम्राज्य खडा गरेका दीपक भट्टलाई पोस्दै आएको शंकर ग्रुप त्यसैको उदाहरण हो, जसले विभिन्न कम्पनीका नाममा बैंकहरूबाट 76 अर्बभन्दा धेरै ऋण उठाएको छ र देशको अर्थतन्त्र नै कब्जा गर्ने दुस्साहस गर्दै आएको छ। हाल शंकर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल प्रहरी हिरासतमा छन्। अवैध सम्पत्ति आर्जनका विषयमा यो समूहका एक एक माथि अनुसन्धान भइरहेको छ। दर्जनौं कम्पनी सञ्चालन गर्दै आएको यो समूहले बिचौलियालाई पोसेर विभिन्न कम्पनीका नाममा ऋण मात्रै 76 अर्ब रुपियाँ लिएको पाइएको छ। शंकर ग्रुप अन्तर्गतका कम्पनीले एनआइसी एसिया र प्राइम कमर्सियल लगायत 18वटा वाणिज्य ब्याङ्कबाट ऋण चलाएका छन्। उच्च स्रोतका अनुसार शंकर समूहले कुल 1 खर्ब रुपियाँको ऋण लिमिट पाएको छ। समूहले यसमध्ये 76 अर्ब रुपियाँ ऋण उपयोग गरेको छ। समूहले एउटै ब्याङ्कबाट 8 अर्ब रुपियाँ ऋण चलाएको छ। अहिले वाणिज्य ब्याङ्कहरूको कुल ऋण लगानी 58 खर्ब 36 अर्ब रुपियाँ छ। त्यसको 1.3% अर्थात् 76 अर्ब रुपियाँ शंकर ग्रुपका उद्योग तथा व्यापारिक फर्महरूले मात्र लिएको स्थिति छ। कुन कुन कम्पनीको नाममा शंकर ग्रुपले कति लिएको छ ऋण? जगदम्बा स्टिल, नेपालको ठूलो इस्पात उत्पादन कम्पनी जगदम्बा स्टिल लिमिटेडले 33 अर्ब 15 करोड 52 लाख रुपियाँ ऋण लिएको छ। बाराको सिमरामा रहेको यो कम्पनीको कुल क्षमता 24,44,000 मेट्रिक टन रहेको छ। Shaurya cement industries, Shaurya cement industries लिमिटेडले 14 अर्ब 86 करोड 98 लाख रुपियाँ ऋण लिएको छ। सन् 2017 सेप्टेम्बरमा स्थापना भएको यस कम्पनीको प्रमुख उत्पादन प्लान्ट सिराहा जिल्लाको मिर्चैयामा छ। यो कम्पनी शंकर समूह, अम्बे समूह र हुलास समूह सहित 3 प्रमुख व्यावसायिक समूहहरूको संयुक्त स्वामित्वमा रहेको छ। Riddhi Siddhi cement, Riddhi Siddhi cement लिमिटेडले 11 अर्ब 93 करोड 75 लाख रुपियाँ ऋण लिएको छ। सन् 2013मा स्थापना भएको यो कम्पनी शंकर समूह र अम्बे समूहको संयुक्त लगानीमा सञ्चालनमा रहेको छ। Shubhashree Jagdamba cement mills, Shubhashree Jagdamba cement mills लिमिटेडले 2 अर्ब 14 करोड 80 लाख रुपियाँ ऋण लिएको छ। सन् 2007 अगस्तमा स्थापना भएको यस कम्पनीको कुल ग्राइन्डिङ क्षमता प्रतिदिन 2600 टन रहेको छ। कम्पनीमा सौरभ समूहको करिब 60% र शंकर समूहको करिब 40% स्वामित्व छ। जगदम्बा मोटर्स, यसले 5 अर्ब 96 करोड 74 लाख रुपियाँ ऋण लिएको छ। सन् 2010 डिसेम्बर 27मा स्थापना भएको यो कम्पनी शंकर समूह अन्तर्गत सञ्चालनमा रहेको छ। कम्पनी साहिल अग्रवालको व्यवस्थापनमा सञ्चालन हुँदै आएको छ। जगदम्बा हस्पिटालिटी, शंकर समूहले नक्सालमा 5 तारे होटल हिल्टन काठमाडौँ सञ्चालन मार्फत हस्पिटालिटी क्षेत्रमा पनि आफ्नो उपस्थिति जनाएको छ। जगदम्बा हस्पिटालिटी ग्रुप अन्तर्गत रहेको उक्त होटल जेनजी आन्दोलनका क्रममा आगलागी हुँदा क्षतिग्रस्त भएको थियो। हाल पुनर्निर्माणको चरणमा रहेको छ। उपलब्ध तथ्याङ्क अनुसार होटल निर्माणका लागि कम्पनीले बैंक तथा वित्तीय संस्थाबाट 5 अर्ब 30 करोड रुपियाँ ऋण लिएको छ। होटल पूर्ण रूपमा सञ्चालनमा आउँदासम्म करिब 7 अर्ब रुपियाँ लगानी भइसकेको दावी गरिएको छ। जगदम्बा अटो ग्रुप, शंकर समूह अन्तर्गतको जगदम्बा अटो ग्रुपले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 1 अर्ब 91 करोड रुपियाँ ऋण लिएको छ। सन् 2014मा स्थापना भएको यो कम्पनी नेपालमा टिभीएस ब्रान्डका 2 पाङ्ग्रे तथा 3 पाङ्ग्रे सवारी साधन एसेम्बल गर्ने अधिकृत कम्पनी हो। जगदम्बा hire purchase, यो कम्पनीले 1 अर्ब 77 करोड 25 लाख रुपियाँ ऋण लिएको छ। शंकर समूहको वित्तीय शाखा अन्तर्गत रहेको यो कम्पनी सन् 2016 मेमा स्थापना भएको। यसको मुख्य उद्देश्य दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे सवारी साधन तथा भारी उपकरणका लागि हायर पर्चेज ऋण प्रदान गर्नु हो। जगदम्बा मोबाइल। शंकर समूह अन्तर्गतको जगदम्बा मोबाइलले 90 करोड रुपियाँ ऋण लिएको छ। नेपालमा मोबाइल तथा प्रविधि उपकरणको व्यवसायमा सक्रिय यो कम्पनी सन् 2011 जुलाई 7मा स्थापना गरिएको। कम्पनीले रियलमी मोबाइल टेलिकम्युनिकेसनको गैर विशेष आधिकारिक वितरकका रूपमा रियलमी ब्रान्डका स्मार्टफोन तथा एक्सेसरीहरू बिक्री तथा वितरण गर्दै आएको छ। जगदम्बा सिन्थेटिक्स। जगदम्बा सिन्थेटिक लिमिटेडले 3 अर्ब 59 करोड रुपियाँ ऋण लिएको छ। नेपालमा पोलिप्रोपाइलिन, बुना कपडा र झोला उत्पादन गर्ने यो कम्पनी सन् 2002 मार्च 20मा स्थापना भएको हो। Jagdamba floor and agro. Jagdamba floor and agro लिमिटेडले 1 अर्ब 24 करोड 16 लाख रुपियाँ ऋण लिएको छ। भैरवा रूपन्देहीमा अवस्थित यसको उत्पादन कारखानाबाट आटा र अन्य गहुँजन्य उत्पादनहरू हुँदै आएको छ। Balefi hydro power limited. Balefi hydro power लिमिटेडले 5 अर्ब 48 करोड रुपियाँ ऋण लिएको छ। सिन्धुपाल्चोक जिल्लामा अवस्थित 36 मेगावाट क्षमताको अप्पर बलेफी ए जलविद्युत आयोजना सफलतापूर्वक सञ्चालन भइरहेको छ। मोदी इनर्जी लिमिटेड। यो जलविद्युत कम्पनीले 3 अर्ब 65 करोड 46 लाख रुपियाँ ऋण लिएको छ। कम्पनी पर्वत जिल्लामा 20 मेगावाट क्षमताको तल्लो मोदी खोला जलविद्युत आयोजना निर्माण तथा सञ्चालनको उद्देश्यले क्रियाशील रहेको छ। माथिल्लो बलेफी हाइड्रो पावर। माथिल्लो बलेफी हाइड्रो पावर लिमिटेडले 7 अर्ब 24 करोड 80 लाख रुपियाँ ऋण लिएको छ। कम्पनी जुगल गाउँपालिकामा 46 मेगावाट क्षमताको माथिल्लो बलेफी जलविद्युत आयोजना निर्माणमा क्रियाशील रहेको छ। कम्पनी 2017 जनवरी 4मा स्थापना भएको हो। शंकर ग्रुपका विभिन्न 33वटा कम्पनी सञ्चालनमा देखिन्छन्। यी अधिकांश कम्पनीले अर्ब अर्ब ऋण लिएका छन् र समग्रमा एउटै परिवारले 0.75 खर्ब रुपियाँभन्दा धेरै पैसा होल्ड गरेको छ। एकातिर यसरी एउटै परिवारले खर्ब रुपियाँ होल्ड गर्ने, अर्कोतिर साना र मझौला व्यवसायीले ऋण पाउन पनि गिडगिडाउनु पर्ने अवस्था छ हाम्रो देशमा। अनि कसरी उँभो लाग्छ देशको अर्थतन्त्र? अनि किन टाट पल्टिँदैनन् देशका बैंकहरू?